नमस्कार अनि स्वागत छ प्रतिभा हेण्डमेड क्रिएसनमा। म प्रतिभा श्रेष्ठ आज पनि बुनाई सम्बन्धी नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा मैले यो फुलको डिजाइन लिएको छु, यो कसरी बनाउने भनेर यसरी हेर्न सक्नुहुन्छ। आजको भिडियोमा मैले यो डिजाइनको फुल लिएको छु। यो कसरी बनाउने भनेर जान्नको लागि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र प्रतिभा हेण्डमेड क्रिएसनलाई अहिलेसम्म सब्स्क्राइब नगरेको भए प्लिज गरिदिनु होला र नजिकै भएको बेल आइकन पनि प्रेस गरिदिनु होला, जसले गर्दा हजुरहरूलाई नयाँ भिडियो अपलोड हुनासाथ जानकारी हुनेछ। भिडियो हेर्दै जानु, मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला। प्रतिभा हेण्डमेड क्रिएसनको फेसबुक पेज पनि छ, तपाई त्योमा पनि जोडिन सक्नुहुन्छ। त्यसको लिंक म डिस्क्रिप्सन बक्समा राख्ने नै छु। आजको भिडियोमा मैले यो एकदमै सजिलो तरिकाले सिकाउने प्रयास चाहिँ गरेको छु। कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिनुहोला। र आजको यो भिडियोमा हामीलाई यो फुलको लागि एउटा कलर, पातको लागि एउटा कलर चाहिन्छ। यो फुलहरू चाहिँ तपाईले जुनै पनि कलरमा बनाउन सक्नुहुन्छ। यसरी यो दुईवटा कलर मिक्स गरेर पनि बनाउन सकिन्छ, एउटै कलरमा पनि बनाउन सकिन्छ। र पातको लागि ग्रीन कलरको धागो लिनुपर्ने हुन्छ र त्यसको साथसाथै हामीलाई यो डाँठको लागि एउटा तार र यो पातको लागि अर्को तार, दुई थरीको तार चाहिन्छ। यस्तो खालको तपाईले यो खालको तारहरू चाहिँ इलेक्ट्रिक पसलमा पनि पाउनुहुन्छ र हार्डवेयर पसलमा पनि पाउनुहुन्छ। र त्यसको साथसाथै हामीलाई ग्लु चाहिन्छ, यो चिप्काउनको लागि ग्लु भयो। र आफूलाई मनपर्ने कलरमा तपाईले यो फ्लावरहरू बनाउन सक्नुहुन्छ। आजको डिजाइनको लागि मैले यो सेतो कलरको धागो लिएको छु र त्यसको साथसाथै यो ग्रीन कलरको पातको लागि चाहिँ ग्रीन कलरको धागो र यसमा मैले 3.5 mm को क्रुस युज गरेको छु। यसलाई हामी डबल धागोबाट बनाउँछौँ। सुरुमा त हामी यो फुल बनाउँछौँ, त्यसपछि हामीले यो खालको बनाउँछौँ, त्यसपछि यो पात बनाउँछौँ। आउनुहोस् आजको यो डिजाइन सुरु गरौँ। यो डिजाइनमा मैले यो जुन फुल बनाउन लागेको छु यसको लागि हामी सुरुमा हामीले सिक्री लिन्छौँ, 44 सिक्री, 44 सिक्री लिउने। सुरुमा त हामी यसरी नट बनाउँछौँ, त्यसपछि 44 सिक्री यसरी 1 2 3 4 5 41 42 43 44, यसरी 44 सिक्री लिने। धेरै टाइट पनि नगराउने, धेरै लुज पनि नगराउने, यत्तिकै लिने। त्यसपछि हामी यो देखिराखेको दोस्रो घरमा यसरी सिङ्गल क्रोसेट गर्दै जाने, प्रत्येक घरमा यसरी सिङ्गल क्रोसेट गर्दै जाने, प्रत्येकमा सिङ्गल क्रोसेट गर्दै जाने। यसरी हामी सिङ्गल क्रोसेट गर्दै अन्तिमतिर आयो, लास्ट घर, यो हाम्रो सिङ्गल क्रोसेट गर्दै सकियो। अब फेरि हामी 1 2 सिक्री लिएर यसरी फर्काउने र यो जुन देखिराखेको छ त्यसमै हामी डबल क्रोसेट यसरी गर्छौँ। त्यसपछि फेरि 2 सिक्री लिने, यसमै डबल क्रोसेट गरिदिने। त्यसपछि हामी 1 2 3 घरमा फेरि यही नै रिपिट गर्छौँ, फेरि 2 सिक्री, फेरि यसमै फेरि 3 घर, 1 2 3, तेस्रो घरमा हामी फेरि यही दुई सिक्री लिएर फेरि यसरी बनाउँछौँ। हाम्रो यस्तो डिजाइन भयो। अब यहीलाई नै हामी रिपिट गर्दै जान्छौँ। फेरि 3 घरमा, यो तेस्रो घरमा फेरि हामी यही डिजाइन बनाउँछौँ। यही नै हामी यहाँसम्म बनाउँछौँ। त्यसपछि के गर्ने म त्यो भन्छु। पहिला योसम्म बनाएर हजुरहरूलाई देखाउँछु। यसरी हामी यो डिजाइनमा पनि अन्तिममा आयो। 2 3 4 5 6, यसलाई लास्टकोमा लगेर यसरी स्लिप स्टिच दिने र अलिकति हामी सिलाउनको लागि धागो बाँकी राख्छौँ र चुडाइदिने अरू। यसलाई यो हाम्रो फुलको डिजाइन चाहिँ सकियो। यसरी फोल्ड गरेर गराउने हो। यो हाम्रो फुलको डिजाइन बन्यो। अनि त्यसपछि हामी यो बनाउँछौँ, यो भाग बनाउँछौँ। यसको लागि अर्को कलरको धागो लिने, ग्रिन कलरको धागो। यसमा हामी सुरुमा 5 सिक्री लिने, 1 2 3 4 5 र पहिलोमा लगेर जोड दिने यसरी एक सिक्री। यसमा हामी फेरि 1 2 डबल हाफ क्रोसेट गराउँदै हामीले 10वटा बनाउँछौँ। यसरी योमा लिने, यो तीनवटालाई एकै पटक गराउने, फेरि यो तीनवटालाई एकै पटक। यसरी नै हामी 1 2 3 4वटा भयो, 10वटा बनाउँछौँ। 5, यसरी 10वटा बनाउने। यो 10वटा भइसकेपछि हामी यसलाई फर्स्टकोमा लगेर यसरी जोड दिन्छौँ। यसरी जोड दिने र 1 2 3 4 5 6 7 सिक्री लिने। यसरी 7 सिक्री लिएर यो दोस्रो घरमा हामी स्लिप स्टिच दिने यसरी र फेरि सिङ्गल क्रोसेट गर्ने, डबल हाफ क्रोसेट दुईवटा डबल क्रोसेट गर्ने यसरी। त्यसपछि फेरि हामी ट्रिपल क्रोसेट गर्छौँ यसरी, तीनवटा भयो, यसलाई यसरी गराउने। त्यसपछि हामी यो एक लाइनलाई छोड्छौँ, दोस्रोमा लगेर स्लिप स्टिच दिने यसलाई यसरी। त्यसपछि फेरि हामी 7 सिक्री लिन्छौँ, 2 3 4 5 6 7। यो जसरी बनाएको छ त्यही डिजाइन फेरि हामी यसमा रिपिट गर्छौँ। फेरि यसमा दोस्रो घरमा लगेर हामी यो स्लिप स्टिच दिन्छौँ। त्यसपछि single crochet, double half crochet, double crochet, फेरि डबल क्रोसेट र अन्तिममा ट्रिपल क्रोसेट गराउने। 1 2 भयो 3। ट्रिपल क्रोसेट गरेपछि फेरि हामी यसलाई स्किप गर्छौँ, यो दोस्रोमा लगेर यसलाई स्लिप स्टिच दिन्छौँ। यसरी यसरी नै हामी फेरि अरू पनि 1 2वटा भयो, फेरि 3वटा गराएर टोटल 5वटा हुन्छ, यो बनाउँछौँ। अब हाम्रो यो लास्टको यसमा लगेर स्लिप स्टिच दिने, हामी छुटाइदिन्छौँ धागो। र हाम्रो यो तयार भयो। यसमा यसरी राख्ने। र अब हामी पातको डिजाइन बनाउँछौँ। यो पात राख्दा पनि हुन्छ, तपाईहरुले यसलाई सिंगल पनि यसरी बुकेटहरू बनाउनको लागि, बुके बनाउनको लागि चाहिँ यतिकै सिंगल राख्नु होला र फुलदानीहरूमा राख्नको लागि चाहिँ यसरी पातहरू गराएर राख्न सक्नुहुन्छ। अब हामी यसको यो पात डिजाइन बनाउँछौँ। अब हामी यो पात बनाउँछौँ। पातको लागि सुरुमा हामी 12 सिक्री लिने, नट बनाउने सुरुमा त यसरी नट बनाउने र 12 सिक्री 1 2 3 4 5 6 7 8 9 10 11 12। 12 सिक्री ल्याइसकेपछि हामी यो दोस्रोमा यसरी दोस्रोमा लिने, क्रुस राख्ने र हामीले जुन अघिनको यो तार भनेको थियो त्यो तारलाई चाहिँ यसरी राखिदिनु, यसरी बङ्गाइदिनु अलिकति र योबाट यसरी गराउने। र फेरि हामी एकदमै ध्यान दिएर हेर्नु होला, योमा दोस्रोमा जाने, यसमा सरी, अब हामीले डबल हाफ क्रोसेट गराउँछौँ। योमा यसरी सिक्रीमा पहिला क्रुसमा चाहिँ धागो लिने र यो दोस्रोमा लगेर यसरी डबल हाफ क्रोसेट गर्ने र फेरि दुईवटा डबल क्रोसेट गराउने यसरी 1 2 तीनवटा, फेरि दुईवटा ट्रिपल क्रोसेट गर्ने, 1 2, फेरि फेरि ट्रिपल क्रोसेट, फेरि डबल क्रोसेट दुईवटा, फेरि हामी यो तीनवटा चाहिँ ट्रिपल क्रोसेट गराउँछौँ अनि फेरि हामी डबल क्रोसेट दुईवटा, फेरि double crochet, double half crochet र यो जुन हाम्रो लास्ट कर्भ छ यसमा चाहिँ तीनवटा सिंगल क्रोसेट गराउने, 1 2 तीनवटा भयो। अब यसलाई यसरी खिचिदिनु, यो हाम्रो तल बराबर गरेर यसलाई माथिकोलाई चाहिँ फोल्ड गरिदिने यसरी र यसरी तान्दिन। र फेरि हामी यता जसरी बनाएको थियो त्यही नै रिपिट गर्दै जान्छौँ। अब हामीले तीनवटा योमा सिङ्गल क्रोसेट गरिसकेको भएर हामीले जुन यता सुरुवातमा हामीले एउटा सिङ्गल क्रोसेट गराएको थियो यो गर्नु परेन। अब हामी योमा डबल हाफ क्रोसेट जुन गराएको छ त्यो गराउँछौँ। यो हाम्रो तीनवटा एउटामै भइसक्यो। अब यसमा डबल हाफ क्रोसेट गराउने, त्यसपछि फेरि हामी डबल क्रोसेट गराउने, ट्रिपल क्रोसेट गराउने, फेरि ट्रिपल क्रोसेट, डबल क्रोसेट, फेरि double crochet, double half crochet र सिङ्गल क्रोसेट गराएर योमा हामी जोडिदिन्छौँ। यसरी स्लिप स्टिच दिने र फेरि यसलाई यसरी गराउने। अब हाम्रो यो पात लगभग तयार भयो र यसरी तपाईले योमा यत्तिकै पनि गराउनुहुन्छ र या त तपाईले यो खालको डिजाइन पनि राख्न सक्नुहुन्छ। यो खालको डिजाइन चाहिँ अप्सनल हो, तपाईले यहीमा पनि टुङ्ग्याउन सक्नुहुन्छ। यदि यही खालको अलिकति ठुलो बनाउने हो भने चाहिँ हामी फेरि यसमा दुई चेन लिन्छौँ, फेरि स्लिप स्टिच दिन्छौँ, त्यसरी गराउने हो। यसमा फेरि हामी अब प्रत्येक घर जुन देखिराखेको छ त्यो देखिराखेको घरमा चाहिँ हामी यसरी स्लिप स्टिच दिन्छौँ। स्लिप स्टिच दिने यसरी र दुई सिक्री लिने, 1 2। फेरि हामीले अर्को घरमा गएर यसमा स्लिप स्टिच दिने, फेरि दुई सिक्री, फेरि स्लिप स्टिच। यसरी नै हामी यो पुरै राउन्ड गराउँछौँ, यहाँदेखि यहीँसम्म बनाउँछौँ। यसरी दुई चेन र स्लिप स्टिच गर्दै हामी यो लाइन पनि सकियो। यसमा फेरि हामी लास्टमा स्लिप स्टिच गराएर टुङ्ग्याउँछौँ। यसलाई धागोलाई अलिकति हामीले ऱ्याप गर्ने गरेर थोरै बाँकी राखेर चुडाइदिनु र हाम्रो यो पात पनि तयार भयो। अब हामी यसलाई जुन धागो बचेको छ यसलाई ऱ्याप गर्छौँ यसरी। यो हाम्रो पात पनि तयार भयो, यो फुल भयो। पहिला हामी यसलाई सिलाउँछौँ, यसरी फोल्ड गर्दै जाने यो फुललाई।
योमा राखेर सिलाउँछौँ। अब यसलाई सिलाइदिनु, यसको चारैतिरबाट यसरी सिलाइदिने। यो धागो र यो धागो बाँधिदिनु। राम्रो यो फुल पनि तयार भयो। अब हामी यसलाई जोड्छौँ। त्योभन्दा अगाडि यो धागोलाई यसरी भित्रतिर ल्याइदिनु। अब हामी यसलाई यसरी जोड्ने हो र यो पातलाई पनि हामी यो खालको डिजाइन बनाउँछौँ। अब त्यसको लागि यसमा हामी पहिला ग्रिन कलरको धागोले चाहिँ यसलाई ऱ्याप गर्छौँ। यसलाई यसरी बाँधिदिनु। यसरी ऱ्याप गर्दै हामी यो जुन पातहरू राख्छौँ त्यो पात राख्ने ठाउँसम्म चाहिँ हामी पहिला ऱ्याप गर्छौँ अलिकति, त्यसपछि फेरि हामी पातलाई एट्याच गर्छौँ, त्यसपछि फेरि हामी बाँकीको भाग पनि यसरी नै ऱ्याप गर्छौँ। यसरी यो पातलाई अब यहाँनिर राख्ने, यो पातलाई पनि यसरी जोडिदिनु। यो पात र यो जुन टार छ यो दुवैलाई ऱ्याप गर्दै जाने। फेरि अब चाहिँ हामी लास्टसम्म गराउँछौँ यसरी नै। अब यो लास्टमा चाहिँ हामी योमा ग्लु लाउँछौँ। त्यसको लागि चाहिँ मैले यो लाइटर र यसलाई चाहिँ यसरी अब यसलाई योमा लगेर यसरी चिप्काइदिने। यसलाई पनि अलिकति फेरि ग्लु लगाइदिनु र काटिदिने। र यो हाम्रो लास्टको धागोलाई चाहिँ यसरी काटिदिनु। हाम्रो यो पनि भयो। अब हामी यसमा यो पात भयो, हाम्रो तार भएको भएर हामीले यसलाई यस्तो गराउन मिल्छ। अब हामी यसमा फुललाई एट्याच गर्छौँ। सुरुमा हामी यसलाई राख्छौँ, यसरी यसरी राखिदिनु र फेरि हामी यसलाई लाइटरको सहायताले यसलाई पगाल्ने र यसको वरपर यसरी लगाइदिने र यो फुललाई हामी यसमा चिप्काइदिन्छौँ। र अब हामी यो प्रत्येक यो खालको छ नि, यसमा हामी ग्लुहरू राख्दै जान्छौँ। यसलाई यसमा यसरी राखिदिने, यसलाई यसरी चिप्काइदिने। प्रत्येकमा हामी यसरी नै बनाउँछौँ, यही तरिकाले सबैमा हामी बनाउँछौँ, यही तरिकाले नै बनाउने। यसरी मैले सबै साइडबाट ग्लुले चिप्काइसकेँ। यो हाम्रो फुलको डिजाइन तयार भयो। यसरी तपाईले यो दुईवटा कलरको पनि बनाउन सक्नुहुन्छ। अघि हामीले सुरुमा जुन बनाएको थियो त्यसलाई चाहिँ हाफमा अर्को कलर चाहिँ जोइन गरिदिने र त्यसको साथसाथै यसरी सानोमा पनि बनाउन सक्नुहुन्छ। आफूलाई कुन खालको राम्रो लाग्छ त्यो अनुसारको यो सानोमा पनि बनाउन सक्नुहुन्छ। हामीले यसमा टोटल 44 घर लिएको थियो, 44 सिक्री, र योमा मैले सानोमा 20 सिक्री लिएको छु। यही तरिकाले नै बनाउन सक्नुहुन्छ, आफूलाई कुन खालको मनपर्छ त्यो अनुसारको। यसमा चाहिँ मैले कुनै पातहरू राखेको छैन यो डिजाइनमा चाहिँ। अनि त्यसको साथसाथै तपाईले योमा चाहिँ हामीले 5वटा बनाएको छ भने यसमा हामीले 3वटा मात्रै बनाएको छ। यसरी योमा कोपिला टाइपको बनाएको छ मैले, सानो खालको, र यो ठुलो खालको भयो। योमा हामीले पात, यो पात पनि मैले अगाडि भनेको चाहिँ तपाईले यसमा सिङ्गल क्रोसेट पनि गराउन सक्नुहुन्छ, डबल क्रोसेट पनि गराउन सक्नुहुन्छ। यो हाम्रो डबल क्रोसेट हो, डबल क्रोसेटको ठाउँमा सिङ्गल क्रोसेट पनि गराउन सक्नुहुन्छ। र अगाडि जुन हामीले एउटा पात मात्रै राखेको थियो योमा कुनै पनि क्रोसेट राखेको छैन, यस्तो सानो पनि बनाउन सक्नुहुन्छ। र यो जुन मैले अगाडि पनि भने यो दुईवटा कलरको चाहिँ हामीले सुरुमा जुन यसरी राउन्ड गराउँछौँ त्यसमा हामीले टोटल 15वटा बुट्टा बनाएको छ। त्यो 15वटा बुट्टामा 7-7वटा बुट्टा पनि बनाउन सक्नुहुन्छ। 7वटा यो कलरको राख्ने, 7वटा अर्को कलरको राख्न सक्नुहुन्छ। यसरी आफूलाई मनपर्ने कलरमा फुलहरू बनाउन सक्नुहुन्छ। आजको हाम्रो यो डिजाइन चाहिँ तयार भइसक्यो। यो खालको हजुरहरूलाई कस्तो लाग्यो? मैले एकदमै सजिलो तरिकाले बुझाउने तरिकाले चाहिँ बनाएको जस्तो त लागेको छ। कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। आजको यो डिजाइन कस्तो लाग्यो प्लिज मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। र बुनाई सम्बन्धी भिडियोहरू हेर्नको लागि प्रतिभा हेण्डमेड क्रियशन हेर्दै गर्नुहोला। धन्यवाद।